भालुखोप भन्ने ठाउँबाट, भालुखोप त अब तपाईँहरूले नाम सुन्नुभएको थिएन होला, तपाईँहरूलाई यो ड्रोनबाट खिचेको भ्यू देखे पछाडि कस्तो छ यो ठाउँ भन्ने कुरो थाहा भइहाल्छ। दमकको कुरा गरौँ, दमकको भ्यू टावर अनि उल्लाबारी, मङ्गलबारे यस्तो नजिक देखिँदो रहेछ।
आँखाले नै।
स्थानीय सरकारले चाहिँ
स्थानीय सरकारले अब यहाँ लगानी गर्नु पर्यो। अनि
लगानी यदि गर्ने हो भनेदेखि यताबाट
यो डाँडादेखि पर चौतारासम्म एउटा सानो ट्र्याक खोलेर ट्रेकिङ रुट बनायो भने, समलाको जस्तै बनायो भने एकदमै राम्रो हुन्छ नि।
हजुर दमक, उल्लाबारी, कानेपोखरी, लेटाङ, जाँते, पत्रीबाट आउने हो भनेदेखि यो गाउँ हुँदै यो ठाउँ आउनुहोस् त, तपाईँहरू समला डाँडा जानै पर्दैन।
प्रचार प्रसारको अभावले गर्दा यो ठाउँ धेरै पछि परेको ठाउँ हो।
र आज हामी नयाँ ठाउँ यात्रा गर्ने क्रममा, यो नयाँ ठाउँ हामी अवलोकन गर्ने क्रममा यो ठाउँ आएको छौँ। यो के भन्ने ठाउँ अरे दाइ?
यो लेटाङ नगरपालिका वार्ड नम्बर 8 को भालखोप भन्ने ठाउँ हो। साबिक 5 नम्बर, जाते 5 नम्बर पर्छ। लालझोडादेखि माथिल्लो तला हो भनौँ न, र समलादेखि तल्लो तला, लालझोडा र समलाको बिचमा पर्छ यो। यदि यहाँ सरकारले, स्थानीय सरकारले लगानी गर्ने अनि प्रचार प्रसार राम्रो भयो भने समलाभन्दा कम्ती चाहिँ छैन पक्कै पनि।
छैन। अनि यो ठाउँबाट अझै नजिकबाट हामीले तलतिरको दृश्यलाई अवलोकन गर्न सकिँदो रहेछ।
तराईको दृश्य चाहिँ यहाँदेखि एकदमै नजिकबाट देख्न सकिन्छ। समलाबाट पनि देखिन्छ तराईको सबै ठाउँ, तर त्यहाँदेखि हेर्दा धेरै टाढा देखिन्छ।
लङ दूरी।
यहाँबाट चाहिँ नजिकै देख्न सकिन्छ। जाति यहाँबाट नजिकै देखिन्छ, अन्य सहरहरू पनि मजाले देखिन्छ।
ल तपाईँहरू हाइकिङ जाँदाखेरि भ्यू हेर्नुको लागि यस्तो ठाउँ जानुस् कि, यस्तो ठाउँ जानुस् कि। अहिले यो समला डाँडा यस्तो भाइरल भइरहेको छ र आज म सानो समला डाँडा आएको छु। भन्दा पनि नयाँ ठाउँ, तपाईँहरूलाई नयाँ ठाउँ देखाउनुको लागि। समला डाँडा भनेको यहाँबाट जानु पर्यो भने अझै 45 मिनट जति लाग्ला, लङ टाढो भयो। र तपाईँहरू साँच्चीकै तल दमक, उल्लाबारी, कानेपोखरी, लेटाङ, जाँते, पत्रीबाट आउने हो भनेदेखि यो गाउँ हुँदै यो ठाउँ आउनुहोस् त, तपाईँहरू समला डाँडा जानै पर्दैन। र आज हामी नयाँ ठाउँ यात्रा गर्ने क्रममा, यो नयाँ ठाउँ हामी अवलोकन गर्ने क्रममा यो ठाउँ आएको छौँ। यो के भन्ने ठाउँ अरे दाइ?
यो लेटाङ नगरपालिका वार्ड नम्बर 8 को भालखोप भन्ने ठाउँ हो। साबिक 5 नम्बर, जाते 5 नम्बर पर्छ। लालझोडादेखि माथिल्लो तला हो भनौँ न, र समलादेखि तल्लो तला, लालझोडा र समलाको बिचमा पर्छ यो।
हजुर
र यो ठाउँ एकदमै सुन्दर छ, तर अब प्रचार प्रसारको अभावले गर्दा यो ठाउँ धेरै पछि परेको ठाउँ हो। यदि यहाँ सरकारले, स्थानीय सरकारले लगानी गर्ने अनि प्रचार प्रसार राम्रो भयो भने समलाभन्दा कम्ती चाहिँ छैन पक्कै पनि।
छैन। अनि यो ठाउँबाट अझै नजिकबाट हामीले तलतिरको दृश्यलाई अवलोकन गर्न सकिँदो रहेछ।
तराईको दृश्य चाहिँ यहाँदेखि एकदमै नजिकबाट देख्न सकिन्छ। समलाबाट पनि देखिन्छ तराईको सबै ठाउँ, तर त्यहाँदेखि हेर्दा धेरै टाढा देखिन्छ।
लङ दूरी।
यहाँबाट चाहिँ नजिकै देख्न सकिन्छ जाँते, यहाँबाट नजिकै देखिन्छ, अन्य सहरहरू पनि मजाले देखिन्छ।
ल। ल, साँच्चीकै भन्नुपर्दाखेरि यो चाहिँ माथिको भन्दा अझै बेस्ट डाँडा रहेछ क्या। यो अघि उहाँले भन्नुभयो प्रचार प्रसारको अभावले गर्दाखेरि आफ्नो आफ्नो दुनियाँमा हुन्छ नि, आफ्नो आफ्नो प्यासनमा।
हो। अब
तर हामी
यहाँबाट लालझोडा हेऱ्यो भने त्यहीँ छ।
हजुर।
हामीले बोलेको कुरा लालझोडाको मान्छेले लगभग सुन्छ।
यो लालजोडा त सानै गाउँ भनौँ, हामी दमकको कुरा गरौँ।
दमकको भ्यू टावर मजाले देखिन्छ यहाँबाट आँखाले नै।
दमकको भ्यू टावर अनि उल्लाबारी, मङ्गलबारे यस्तो नजिक देखिँदो रहेछ।
त्यही
अब यहाँनिर चाहिँ के भन्नुभँदै थियो अघि, स्थानीय सरकारले चाहिँ
स्थानीय सरकारले अब यहाँ लगानी गर्नु पर्यो। अनि
लगानी यदि गर्ने हो भनेदेखि यताबाट
यो डाँडादेखि पर चौतारासम्म एउटा सानो ट्र्याक खोलेर ट्रेकिङ रुट बनायो भने, समलाको जस्तै बनायो भने एकदमै राम्रो हुन्छ यहाँ।
हजुर, अनि यो त यस्तो पनि रहेछ नि त यहाँ सम्भावना। यहाँ सुन्नु त, उताबाट आखिरी यहाँनिर तपाईँहरू जाने भनेको समला डाँडा जाने भनेको यताबाट घुमेर अनि त्यहाँबाट पल्लोपट्टिबाट चाहिँ यो डाँडा हुँदै यताउता हेर्दै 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 यो डाँडाबाट छिराउने अनि माथि समला पुग्ने।
यही बाटो हो। ठ्याक्कै समला पुगिन्छ। यहाँबाट समला बाइकमा लगभग 5 मिनटमा पुगिन्छ समला।
ल
हिँडेर 15 मिनट अथवा 20 मिनट लाग्छ यहाँबाट। त्यस्तो छ है। समलादेखि प्रायःले यो गाउँ देख्छन् कि, तर अब कुन गाउँ हो भनेर थाहा पाउनुहुन्न। त्यहाँदेखि प्रायःको भिडियो फोटोमा यो गाउँ चाहिँ देखिरहन्छु म, तर यो गाउँ मान्छेले चिन्दैन के। जे होस् चिनोस्, स्थानीय सरकारले पनि चिनोस् भन्न चाहिँ म चाहन्छु।
ल, यो ठाउँ त छोडेरै जानु मन लाग्छ। ऊ तल हो हाम्रो गाउँ, हेर्नु त।
भाइको घर यहाँदेखि देखिन्छ, ऊ त्यो पुच्छरमा लास्टमा देखिन्छ मजाले। लालझोडाको प्रत्येक घर कसको भनेर यहाँदेखि चिन्न सकिन्छ कि।
ल, म चाहिँ यो ठाउँलाई कसरी चिन्नु, सानो
ल फेरि पनि आउनुपर्छ,
सानो समला डाँडा भनेर चिन्नु पर्यो।
त्यसरी चिन्दा नि हुन्छ।
सानो समला डाँडा, भालुखोप डाँडा, माथिल्लो समला डाँडा। तपाईँहरू समला डाँडा आउँदाखेरि यो तल्लो एउटा थुम्की देख्न सक्नुहुनेछ।
समला डाँडा मजाले देखिन्छ।
राइट, अब
यताबाट जाउँ है,
समला डाँडाको कुरा गर्ने हो भनेदेखि कति वर्ष अगाडिदेखि त्यो पर्यटक स्थल हुँदै आयो?
लगभग 4-5 वर्ष भयो होला।
त्योभन्दा अगाडि त्यहाँनिर कोदो रोप्थे है,
हो नि, कसैले थाहै थिएन।
उहिलेको बुढापाकाहरू त्यहाँनिर गोठालो गर्ने ठाउँ। अहिले त्यहाँनिर यस्तै फोनकै क्यामेराले खिचेको भरमै अहिले त्यहाँनिर संसारले चिनिसक्नुभयो वरिपरिको ठाउँहरूबाट।
हो नि,
यो ठाउँहरूलाई पनि यहाँनिर चाहिँ यो डाँडालाई ल
यहाँ पनि लगभग पल्लो छेउदेखि परसम्म हो भने झन्डै 700-800 मिटर चाहिँ ट्रेकिङ रुट बनाउन सकिन्छ। एकदम सजिलो है यो पनि।
यो
जहाँ गए पनि फेरि तलतिरको तराई भाग मजाले देखिन्छ कि। सम्भावना चाहिँ छ।
एकदम सम्भावना बोकेको ठाउँ रहेछ।